विद्यालयका प्रधानाध्यापकज्यूहरू, विभिन्न राजनीतिक दलबाट आजको यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका श्रद्धेय नेताज्यूहरू, आजको यस कार्यक्रममा उपस्थित भएका विद्यार्थी भाइ बहिनीहरू, सुरक्षा निकायका प्रमुखहरू, राष्ट्रसेवक कर्मचारी साथीहरू, सबै जनप्रतिनिधिज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सबैमा लिपुकोशी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि नमन गर्न चाहन्छु। यहाँहरू सबैलाई नमस्कार। आजको यो कार्यक्रम हामीले कार्यक्रम आयोजना गर्दै गर्दै गर्दा पटक पटक मैले भन्ने गरेको कुरा के छ भने 2072 सालको संविधानले निर्दिष्ट गरेको स्थानीय तह, जसलाई जनताको असाध्यै नजिकको सरकार, जनताका हरेक आवश्यकताहरू सरकारसँग भन्न सक्ने पहुँच भएको सरकार र जनताले भनेका सबै समस्याहरूलाई आफ्नो स्रोत र साधनको दायराभित्र रहेर त्यसलाई व्यवस्थापन गर्ने र त्यसलाई सेवा प्रवाह गर्ने सरकारको हैसियतमा हामीले यसलाई हेरेका छौँ। र तत्कालीन अवस्थामा संविधान निर्माण गर्ने सबै संविधान सभाका सदस्यहरू र त्यसको नेतृत्व गर्ने श्रद्धेय प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाप्रति म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रम गाउँ स्थानीय तहले गरेका वर्षभरिका कार्यक्रमहरू तपाईहरूसँग भन्दै गर्दा तपाईहरूलाई यो कार्यक्रम अलिकति लामो पनि लाग्न लाग्यो। केही साथीहरूले यसको बारेमा जिज्ञासा पनि राख्नुभयो, क्वेसन पनि उठाउनुभयो। हो, यसको सुन्दरता यसैमा छ। अब हामी तपाईहरूले दिएका साझा सुझावहरूलाई कुन कुन ठाउँमा करेक्सन गर्नुपर्छ र आगामी सार्वजनिक सुनवाई गर्दाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्छ, यस्ता खालका कार्यक्रम जनतासम्म पुग्दाखेरि यो ऱ्यान्डमली यो भयो त्यो भयो भन्दै गर्दा डाटा बेसमा हामीले के के काम गर्यौँ त यो 5 वर्षमा भन्ने सन्दर्भ तपाईहरूले जोड दिनुभयो भनेदेखि सम्पूर्ण जनताहरूले यो स्पष्ट रूपमा बुझ्थे र हामीले पनि समाचार सम्प्रेषण गर्दाखेरि यसलाई एउटा आधार बिन्दुको रूपमा हामीले विश्लेषण गर्न सक्थ्यौँ, सम्प्रेषण गर्न सक्थ्यौँ र अघिल्लो सरकार र यो सरकारको बीचमा भएको भिन्नता तपाईहरूको डाटाले मात्रै व्यक्त गर्न सक्छ भन्ने जुन सुझाव दिनुभयो, यसको लागि सम्पूर्ण पत्रकार साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म अब अर्को अर्धवार्षिक समीक्षामा त्यो कुरा डाटा बेसमा यहाँहरूलाई उपलब्ध गराउने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अब सार्वजनिक सुनवाईको कार्यक्रमको विकासक्रम असाध्यै असाध्यै राम्रो छ। यो कार्यक्रमको सुरुवात बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि मलाई लाग्छ, अब उमङ्गजीको अगाडि म गलत भइन भने 2051 सालतिर एक आपस भन्ने कार्यक्रम केदार छेत्रीले, केदार खड्काले नेपाल टेलिभिजनमा प्रस्तुत गर्नुहुन्थ्यो। त्यसैलाई आधार बनाएर 2065 सालमा एउटा कार्यविधि बन्यो र 2064 सालमा नियमावली बने पश्चात स्थानीय तहमा मात्रै नभएर सम्पूर्ण कार्यक्रम गर्ने जुन संस्थाहरू छन्, जवाबदेही संस्थाहरू छन्, ती संस्थाहरूले आफ्नो सम्पूर्ण कार्यक्रमहरू जनताको सामुन्ने प्रस्तुत गर्नुपर्छ भन्ने एउटा जुन कार्यविधि बन्यो, त्यसको यो एउटा रूप हो। यसले के एउटा हामीलाई असल अभ्यास सिकाएको छ भन्नु भने हामी काम गर्दै जाने, त्यो कामप्रति हामी गौरव गर्दै जाने र त्यो काम कति भएको छ भनेर अघि मूल्याङ्कनका कुरा आए, त्यसको स्टेबिलिटीको कुरा आयो, कति त्यो ड्युरेबल छ भन्ने कुराको कुरा आयो। हो, अब यी सबै कुराहरू हामीबाट कहाँबाट थाहा पाउँछ त सरकारले भन्दा हामीले भनेका कुराहरूमा कहाँ कहाँ करेक्सन गर्नुपर्छ भन्ने कुरा राजनीतिक दल, नागरिक समाज, विद्यालय, सुरक्षा निकाय लगायत सम्पूर्ण सरकारवाला संस्थाहरूले हामीले गरेको कामलाई निगरानी गरिराखेको हुन्छ र त्यो कामबाट हामी सच्चिनुपर्छ र पुनः अर्को कार्यक्रम गर्दाखेरि त्यसलाई समावेश गर्नुपर्छ भन्ने कुराको पनि यो उदाहरण हो। त्यसकारण पनि यो कार्यक्रमको असाध्यै धेरै महत्त्व छ र मैले धेरै कुरा गरिनँ। यहाँहरू सहभागी भएर हामीलाई जति सुझाव दिनुभयो र हामीले गरेका कामप्रति तपाईँहरूको प्रशंसा जति रह्यो र हामीले सुध्रिनु पर्ने र थोरै समयमा पनि धेरै काम गर्न सकिन्छ भन्ने कुराको जुन प्रेरणा दिनुभयो राजनीतिक दलका साथीहरूले, यो असाध्यै गम्भीर रूपमा लिएको छु। र 4 वर्षसम्म केही गर्न नसकेको होइन, गर्न सकेको। अब म एकदमै लचिलो भएँ, म नरम भएँ। अब यो यो शासन चाहिँ शासकको नेचरमा भर पर्दो रहेछ। यो जनताले त शासन गर्नुपर्छ भने कानुनले त शासक होस् भनोस्, तर मेरो भित्री मनले र मेरो अध्ययनले के देखायो भने शासन गर्नुभन्दा ऐन र कानुनको परिधिभित्र रहेर जनताको साथी बन्यो भनेर भनेदेखि हरेक कार्यक्रम जनतासम्म पुग्छ र त्यसले फरक ढङ्गको रिजल्ट दिन्छ र समन्वयात्मक ढङ्गले सम्पूर्ण राजनीतिक दल र नागरिक समाजलाई सँगै लिएर हिँड्न सक्यो भनेर भनेदेखि त्यो रिजल्ट ओरिएन्टेड हुन्छ भन्ने कुरा मेरो वर्म, मेरो विचारले त्यो कुरा देखेको हुनाले मैले धेरै कुराहरूमा यो प्रिन्सिपललाई मैले ध्यानमा राखेर काम गरेँ। यो कारणले मेरो यो लचिलोपनको कारणले यो मेरो कमजोरी भएर यसले लिखु तामाकोशी गाउँपालिकालाई कुनै किसिमको क्षति पुगेको छ भनेर भनेदेखि यहाँहरू सबैसँग म हृदयदेखि माफी माग्न चाहन्छु र म रहन्जेलसम्म यो लिखु तामाकोशी गाउँपालिकाको विकास र निर्माणको लागि म सदैव तत्पर रहन्छु र रहिरहनेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। अर्को कुरो पटक पटक हामीले भन्ने गरेका छौँ, अब हाम्रो अवधि सकियो, हाम्रो अवधि सकियो। हाम्रो होइन, यो कार्यकालका जनप्रतिनिधिको मात्रै अवधि सकियो। सरकार अविच्छिन्न छ, हामी नागरिक समाज अविच्छिन्न छौँ। हामीले आगामी दिनमा हामीले गर्न नसकेका र हामीले गर्न सुरु गरेका राम्रा कामहरू र हामीले गरेका नराम्रा कामहरू यी सबैको समीक्षा गरेर हामी फेरि अगाडि बढ्न सक्ने अवस्थामा हामी छौँ। त्यसकारण यहाँहरूलाई म के आश्वस्त गराउन चाहन्छु भने हामी सबै मिलेर समृद्धिको बाटोमा अगाडि बढौँ, समृद्धि सम्भव छ र हामी सबै मिलेनौँ भने समृद्धि सम्भव छैन। एउटा तपाईँलाई सुशासनको असाध्यै महत्त्वपूर्ण पाटो भनेको पार्टिसिपेसन भन्छ, सहभागिता, सहभागिता, पारदर्शिता र जवाफदेहिता, यी तिनवटा कुरा। सरकार पारदर्शी हुनु पर्यो, सरकार जवाफदेही हुनु पर्यो र सबै नागरिकहरू जनसहभागितामूलक हिसाबले अगाडि बढ्नु पर्यो र यो तिनवटा कुरा हामीमा रह्यो भनेर भनेदेखि समृद्धि सम्भव छ। र केही साथीहरूको, राजनीतिक दलका साथीहरूका गुनासा छन्, धेरै गुनासा त केही पनि छैनन्। यो हामीलाई सुधार्नको लागि अब गर्नुपर्ने कामको लागि दिएको सुझाव जस्तो लाग्छ मलाई। गुनासो भन्दाखेरि पनि अस्पताल बनाउन सकिएन। अब यो अस्पताल बनाउनको लागि म निर्वाचित भएर 2079 साल जेठ 5 गते मैले शपथ खाएपछि जेठ महिनामै मैले अख्तियार दुरुपयोग अनुसन्धानमा गएर आफैले कुरा गरेर, अब नाम ठ्याक्कै बिर्सेँ, शमसिंह सिंह हुनुहुन्थ्यो तपाईँलाई चाहिँ के अरे आयुक्त, उहाँकोमा गएर लिखु तामाकोशीको अस्पताल जस्तो संवेदनशील विषयमा कि त यो मुद्दा लगेर टुङ्ग्याइदिनुहोस् कि त यो बनाउने अनुमति दिनुहोस् भनेर भनेपछि मैले ल्याएर अनुमति ल्याएर भदौमा म आफैले कार्यपालिकाको बैठक राखेर कार्यादेश दिएर काम गर्न लगाइएको हो। तर समय सँगसँगै काममा भएका केही त्रुटिहरू छन् भनेर अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरी पर्यो। त्यो उजुरीको सन्दर्भमा धेरै छलफल भए। म धेरै पटक अख्तियारमा आफै पुगेको छु र अख्तियारले हामीलाई एउटा पत्र पनि दिएको छ, यदि कुनै पनि प्राविधिक त्रुटिहरू छन् र त्यो नियमसङ्गत छैन भने फरक कुरा हो, तर नियमसङ्गत छ भने तपाईँहरूलाई काम गर्न कुनै समस्या छैन भनेर चिठी पनि दिएको छ। स्वास्थ्य मन्त्रालयले 2081 साल माघ 10 गते अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालयले एउटा परिपत्र गरेको छ, कुनै पनि किसिमको प्राविधिक त्रुटि छ भनेर भने त्यो प्राविधिक त्रुटिलाई सच्याएर कार्यपालिकाबाट निर्णय गराएर काम गर्न सक्नुहुनेछ भन्ने पनि छ, चिठी आएको छ हामीसँग। र मैले त्यसको प्राविधिक त्रुटिका बारेमा अध्ययन पनि गराएको छु, त्यो अध्ययन हामीले स्वीकार पनि गरेका छौँ। तर हाम्रो सन्दर्भ अलिक फरक छ। कागजी रूपमा कानुनमा के के कुरा छन् भन्दाखेरि पनि प्रशासनिक लेभलले त्यसलाई कसरी एडप्ट गर्ने, प्रशासनिक लेभलले अरू ठाउँमा भएका त्यस्तै खालका कार्य गर्दाखेरि पाएको दुःख र भएका नजिरहरूलाई ध्यानमा राखेर उहाँ हामी सबैजना मिलेर के सल्लाह गर्यौँ त्यसपछि भने यसलाई सम्बन्धित मन्त्रालयसम्म पुर्याउन अनुमति लिएर मात्रै काम गरौँ भने पश्चात हामीले स्वास्थ्य मन्त्रालयमा हामीले प्रमुख प्रशासकीय अधिकृतज्यू, म र प्राविधिक सहित गएर हामीले पेश गरेका छौँ। हामीलाई यो अस्पताल बनाउने अनुमतिको लागि एउटा परिपत्र गरिदिनुहोस् भनेर भनेका छौँ। उहाँहरूले सकारात्मक जवाफ दिनुभएको छ। त्यो सम्भवतः छिटै परिपत्र प्राप्त भएपछि अस्पतालको निर्माण कार्य सुरु हुन्छ। मैले सङ्घीय मान्यज्यूलाई पनि सँगै आफै गएर बसेर यो सम्बन्धमा कुरा गरेको छु। मैले कुरा गरेको एक हप्तापछि उहाँले सङ्घीय संसदमा पनि यो आवाज उठाउनु भएको छ।
धोबीको 15 शैय्याको अस्पताल निर्माण नभएको कारणले गर्दाखेरि त्यस भेगका जनताहरूलाई परेको स्वास्थ्य असुविधाप्रति ध्यान आकर्षण गराउनु भएको छ। मलाई लाग्छ संसद जस्तो गरिमामय ठाउँमा बोलेको कुरा कार्यान्वयन हुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु। अस्पताल बनाउने कार्य सम्भवतः दसैँ अघि नै सुरु हुन्छ होला। अर्को दुईटा कुरा हामीले गर्न नसकेको, एउटा गाउँपालिकाको प्रशासकीय भवन, अर्को वडा नम्बर 3 को वडा कार्यालय हामीले बनाउन सकेनौँ। यसको कारण के रह्यो भने अघिल्लो कार्यकालमा काङमामा 7 रोपनी जग्गा वडा कार्यालयको नाममा पास गरेर राखेको रहेछ। त्यो असाध्य तपाईँलाई चाहिँ के अरे सेन्टरमा छैन भनेर 500 समथिङ वडा नम्बर 3 का जनताहरूले निवेदन ल्याएर कार्यपालिका दिइसकेपछि हामीले सभाबाट त्यो चाहिँ उपयुक्त ठाउँमा बनाउने निर्णय गरेर हामीले सङ्घीय मन्त्रालयमा पठाएका छौँ। त्यो परिपत्र हुने साथै वडा नम्बर 3 कार्यालयको भवनको पनि ठेक्का हुन्छ। र अब गाउँपालिकाको भवनको सन्दर्भमा म निर्वाचित भएको 6 महिनापछि नै सार्वजनिक सूचना मैले जारी गरेँ। सार्वजनिक सूचना जारी गर्दा के भने भने वडा नम्बर 1, 2 र 3 मा भएका सम्पूर्ण स्थानहरू जो अघिल्लो 2074 साल जेठमा 1 कि अथवा 5 जेठ 74 साल जेठमा भएको तत्कालीन कार्यपालिकाले लिखुतामाकोशी गाउँपालिकाको सदरमुकामको एउटा टेरिटोरीको चाहिँ निर्धारण गरेको छ। यो 4 ठाउँ मध्येमा कहाँ जग्गा प्राप्त गर्न सकिन्छ भनेर भन्दाखेरि त्यो निवेदन आएपछि हामी कार्यपालिकाका सम्पूर्ण सदस्यहरू फिल्डमै गएर हेरेर यो चाहिँ जग्गा उपयुक्त छ भनेर कार्यपालिकाले निर्धारण गरे पश्चात हामीले त्यो जग्गा पास गर्ने प्रक्रियामा अगाडि बढ्यौँ र 3 रोपनी 9 आना जग्गा हामीले पास गर्यौँ र अर्को जग्गा पास गर्न जाने सन्दर्भमा सम्माननीय सर्वोच्च अदालतमा कार्यपालिकाले गाउँपालिकाको सदरमुकाम अन्यत्र सार्यो भनेर सर्वोच्चमा उजुरी परेको कारणले तत्कालीन अवस्थामा केही नगर्नु नगराउनु भन्ने परिपत्र भएको हुनाले थप जग्गा प्राप्त गर्न सकेनौँ र गाउँपालिकाको भवन अगाडि बढ्न सकेन। यसमा सबैभन्दा दुखी हामी कार्यपालिकाका सम्पूर्ण टिमहरू छौँ। जसले आफ्नो घर बनाउन सकेन उसले ठुला कुरा गर्ने भन्छन् हामीलाई पनि, यो गरे त्यो गरे भनेर भन्यो। गर्नु त के के गरे के छ, एउटा गाउँपालिका भवन त छैन, अहिलेसम्म भाडामै छ, के छ भाडा घरबेटीसम्म पनि केही केही होला तपाईँहरूको भन्न भनिदिन्छन्। त्यो भनिसकेपछि अनि रातो अनुहार लाएर हामी हिँड्नुपर्ने अवस्था छ। त्यो गर्न नसकेकै हो, त्यो मेरो कमजोरी हो। अब सम्पूर्ण कार्यपालिकाका टिमले गरेको निर्णय कार्यान्वयन गर्न नसक्नु यो अध्यक्षको कमजोरी हो। मैले कार्यपालिका सबै साथीहरूले दिनुभएको मलाई म प्रतिको साथ र सहयोगप्रति म आभार व्यक्त गर्न चाहन्छु र यो पटक प्रयत्न गरेको छु, सकेँ भन्न भनेदेखि गाउँपालिकाको जग्गा भने पनि खारेर राखिदिनु पाएँ भन्न भनेदेखि अर्को आउने मान्छेले त्यही ठाउँमा भवन बनाउँथ्यो कि भन्ने अपेक्षा गरेको छु। गाउँपालिकाको भवन बनाउन नसकेकोमा मैले अरू कसैलाई दोष लाएर हुँदैन। म कार्यपालिकाको चेयरम्यानको हिसाबले त्यसको सम्पूर्ण दोष र जिम्मा मैले लिनुपर्छ, त्यसको लागि म जिम्मा लिन्छु। र अरू एक दुईटा कुराहरू आए साथी हो। अब यो अनुदानमा दिएको कुरा पारदर्शी छैन भनेर भनेपछि अब अलिकति हामीले पहिलोचोटि के गर्यौँ भन्न भन्दाखेरि अनुदानमा पहिलो कार्यकालमा अनुदान दिँदाखेरि जनताको 50% र सरकारको 50% भनेर हामीले गऱ्यौँ र ट्र्याक्टर खरिद गरेर दियौँ हामीले। त्यो भइसकेपछि अलिकति विवाद आएको हुनाले हामीले अर्को वर्षदेखि त्यसलाई ठ्याक्कै स्थगित गरेर जसले पाउने हो त्यसले किन्ने र त्यसले ल्याएको बिल भरपाई र त्यसले लाएको सामान प्राविधिकले निरीक्षण गर्ने, वडा कार्यालयले अनुमोदन गर्ने र कृषककै खातामा पैसा हालिदिने भनेर हामीले निर्णय गरेर कृषककै खातामा पैसा गएको छ। र अब त्यो त्यसरी दिएको चिज अब उसले बेचेर खायो अथवा उसले दुरुपयोग गर्यो भन्न भनेदेखि यो चाहिँ अपवाद भन्ने शब्द छ नि एउटा तपाईँलाई शब्दकोशमा, अब त्यसलाई सरकारले के गर्न सक्ला होइन? तैपनि हामी प्रयत्न चाहिँ गर्छौँ, नियन्त्रण गर्ने प्रयत्न गरिराखेका पनि छौँ। त्यस्ता छिटफुट घटनाहरू भएको छन् भनेदेखि सम्पूर्ण नागरिक समाजको तर्फबाट त्यसलाई नियन्त्रण गर्न हामीलाई सहयोग गर्नको लागि म यहाँहरूलाई एकदम हार्दिक अनुरोध गर्न चाहन्छु र म धेरै कुरा भन्न चाहदिनँ। इन्जिनियरको कुरा आयो, इन्जिनियर हामीले भर्ना।